यो चोरेको मकै हो, फेरि मम्मीले देखाउनु हुन्न गाइज, भागिहाल्नुपर्छ। Hello hey guys, welcome back to my YouTube channel हैन। सबैजना सन्चै आरामै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। न्यू भिडियो न्यू डेका साथ म चाहिँ अब स्टार्ट गरिसकेँ ब्लग। अहिले म चाहिँ अब नुहाउन जान लाग्यो। ठ्याक्कै कति बजी आमा? एक चर्के घाममा 1 बजेको समयतिर चाहिँ अब बल्ल पसिना खलखल आयो नि त। बिहानभरि रातभरि त्यत्रो पानी आयो। अनि फेरि चितवनमा आएन अरे आमा? ल है, चितवनमा चाहिँ आएन अरे। अनि नुहाउन लाग्यो, अब साबुनहरू लिएर जानु पऱ्यो। यता कपडाहरू छ है। भएको एउटा हुन्न रहेछ फेरि स्याम्पू पनि ल्याउनु बिर्सेको फेरि। अनि हाम्रो चाहिँ धारामा पानी चाहिँ आउन त आउँछ, तर होचो छ कि धारो, त्यो धारोबाट चाहिँ पानी आउँदैन क्या फेरि। अनि माथि नै अब फलल्ल यत्रो ठुलो धारोमा पानी आउँछ, अनि त्यसमा नुहाउन चाहिँ म छुट्टै मजा आउँछ क्या, छुट्टै मजा आउँछ। अनि मास्तिरको चाहिँ पुरै पाडोहरू सबै परिसक्यो। कस्तो मजाले हेर्नु न, लोड धान्नै सकेको छैन कि, यस्तो कागती फल्यो कि बोटमा फेरि भयङ्कर। हेर्नु न, यस्तो कागती फल्यो कि, सुन कागती है कुन कागती, यस्तो लोड धान्नै सकेको छैन कि बोटले, यस्तो त भयो नि। राई माइलाले गाउँ नै छाडेछ। खाजा चाहिँ मकै खाने हो हामी, मम्मीले उसिनिसक्नु भएको छ नि त। मास्तिर मास्तिर यो धारोमा नुहाउनुको मजा छुट्टै हुन्छ नि त फेरि, च्याट्ट पारेर यस्तो धारोमा कहिले नुहाउनु भयो? के छ राई माइला? म गइनँ अङ्कल। लु म चाहिँ अब नुहाउनलाई एकदम तयारी अवस्थामा छु। राई माइलाले बोल्यो यार। अनि बिहानमा चाहिँ अस्ति त्यो गएको थिएँ नि त म खेत रोप्नलाई हो, त्यहाँ गएर आएको थिएँ। अनि कुलोहरू सबै बनाइयो। ल सो गाइस, मेरो आँखा पोल्यो। अब मेरो आँखा पोलेपछि त मैले अब केही गर्न सक्दिनँ। चट्ट पारेर नुहाइयो आज चर्के घाममा। अहिले पनि घाम लागिरह। फेरि एकचोटि गएर फेरि पखाल्छु कि जानु, एकचोटि गएर फेरि पखाल्छु कि आनन्द। के अरे आमा? हो, अलि छिटो आउनु है आमा। बाधा साधा आउला, म फेरि कतै जानुपर्छ कि फेरि। नो शब्द कि शब्दै छैन कि, शब्द कमसेकम अलिअलि त दिनुपर्छ नि। ल यस्तो आउँछ, ढिलो हुन्छ, वेटिङ सैटिङ एन्ड टाइम यताउता कुरा गर्नुपर्छ नि त, छैन। अझ पहिले पहिले त के हुन्थ्यो भने धारोमा पानी खाने स्टाइलमा। कस्तो जमाना होला है, यस्तरी पानी खाने क्या, छुट्टै मजा आउँछ क्या। अहिले त यो बोतल भयो नि यसलाई।
बोतल भयो अनि यसरी हो क्या, छुट्टै छ संसार। एउटा मात्र भएर करायो कि फेरि। बमसन ल्याउनु बिर्सेछ फेरि, हेर्नु न। कट्टु लिएर आएँ, अनि त्यसपछि ज्याकेट र यो चड्डी। अनि फेरि अब यता जानु परेन त म लुगा फेर्नलाई चट्ट पारेर। सो अनुरोधहरूको चाहिँ किचन बेसन है फेरि। राइट राइट, ठिक छ नि। ल अब कर्सहरू फेर्नु पऱ्यो नि त। हाम्रो यहाँ देख्न सक्नुहुन्छ मकै है, एउटा मकै चाहिँ लिएर जाउँ भनेर हो। मम्मीलाई यसो बाख्रा पालो दिनु, मम्मी चाहिँ अब भट्ट लाउनु पऱ्यो नि त। त अस्ति रोपेको ठाउँमा गएर गर्मीले अति साह्रो छ। यो पनि अब गर्मीबाट उत्पादन भएको है। कराएको कराइ गर्छ बसन्ती फेरि, यति गराउँछ यति गराउँछ, आमामा के थाहा तपाईँहरूलाई होइन, त्यो कुरो त मलाई थाहा नि होइन। कराउँदा कराउँदा हैरान भयो। तँ ए घाँस खाइसके होइन, तै पनि मेरो मकै खान खोजेको क्या। जिउरीहरू न पड्काएको अझै। भाइ म गएँ, बसन्ती अहिले आउँछु। अनुरोधलाई त त्यो बारुलाले 15-16वटा बारुलाले टोकेर सब टोकेर क्या। अनुरोधलाई मेरो हेर यहाँ हेर्नु न, पातीको ठोसो होइन, यो बनमाराको ठोसो बिजेको क्या हेर यहाँ। पिनाहरू पनि उठाउनु बाँकी छ है चट्ट। अनि त्यसपछि मरीहरू आज चाहिँ बाहिर घुमिरहने, ठिकै परेन मरी मरो चाहिँ। अनि हेरी यहाँनिर हेर्नु ठोसो बिजेर है। अनि नानीलाई पनि, नानी यो निकालिदेऊ न भनेको, नानीले पनि तर खोदाली होइन, तर सकिनँ। अनि त्यसपछि अर्जुन घर गयो, अनि अर्जुनले चाहिँ निकालिदियो। त्यो हो नि त कुरो है। अनि त्यही हो। अनि घाम एकदम चर्किया, रातभरि यस्तो पानी पर्ने, अनि बिहानैबाट चाहिँ बेलुकासम्म यस्तो घाम लाग्ने क्या। यस्तो घाम हेर्नु न, हाममा केही छ त भने छ केही। अनि यस्तो घाम लागेपछि हाम्रो पिना पनि सुक्छ के, खाल त खानु पऱ्यो। मम्मी आउनुभयो क्या। अब यो चोरेको मकै हो, फेरि मम्मीलाई देखाउनु हुन्न गाइस, भागिहाल्नुपर्छ। एउटा त बसन्तीलाई दिनु पऱ्यो, छिटो छिटो खानु पऱ्यो नि त। अँ ल बसन्ती खाने भयो खा, नखा नखा, माया गरेर दियो दियो झन् खुब। उ त्यहाँ देख्नुहुन्छ मम्मी, त्यो भएर सोधेको। म नभए त्यो खाँदैन है, अब मन नदिएसम्म।
आफ्नै घरको मान्छे भए त किन लुकाएर खानु पर्थ्यो नि, अर्को मान्छे भएको भाग्ने। ऊ तल चोटो ल्याएको, ऊ तल। टेन्सन छैन क्या अहिले। नुन खानु पऱ्यो अलिकति। टेन्सन छैन। एउटा घरमा एउटा गुवा भएको छ भने थाहा हुन्न क्या, कसैलाई केही थाहा हुन्न क्या। एउटा घरमा एउटा गुवा भएको छ भने एउटा घरमा एउटाको अरू झ्याल फर्सी मुन्टा चोर्यो भने चाहिँ केही नै हुन्न क्या, सबै चोर भएन नि त। अनुषा नानी ल आइहाल। त्यो घर नानी लिनु पर्यो क्या, काँडा निकाल्न सहयोग गरियो नि त। ल। ल। हेलो। हेर। यसरी गुण के छ भने मकैको यता खासी यता उयो सानोमा चाहिँ गरेर खान्छ नि हामीले बिस्कुट के के अब भयो भने यहाँ अड्किन्छ नि त यतातिर नि पो गरेर नि खाँदाखेरि एकदम चाहिँ स्वादिष्ट। बनी मुडु उत्तनजार ल होइन, उत्तनजार कसैको वास्ता छैन हाम्रो घर। ए यस्तो भएर पो रहेछ त। जा, मैले पनि वास्ता गरिनँ अब। कुन्टुरी कुन्टुरी। अब चाहिँ यो पिना उठाउनु पऱ्यो यार, भने यार एक्लै भनी कोसिस गर्छु कि। एक्लै भए पनि पिना चाहिँ मैले कोसिस गर्छु कि अब हेर्दै जानु होला। ल यति भसी चाहिँ सक्यो कि केटोले। ल होइन त, एउटा हातले पनि सक्यो। अब अनि धान कुट्न लिएर जाने भनेको अब चाहिँ असरलाई अलिअलि खर्च छैन नि त, ट्याक्क पार्नुपर्छ भनेर। आमा आउनुभएको छ, थाहा छैन कि गणेशमा छ भनेर। झस्किने र के हो त नि आमा त्यो मै हो?
त्यो राम्रो भएर लैदियो। पैसा नि हालेर राखिदिएको त्यत्तिकै।
पैसै दिँदैन।
किन दिने भने दिइहाल्नुहुन्छ नि, नो टेन्सन। के छ यहाँ है?
म हाले भाँडो पनि पखालेर हिँड्छ, पखालेर खा भनेर लागेको।
अनि म हाले भाँडो त पखालेर खानु पऱ्यो नि, यस्तो हामी स्वादिष्ट।
पखालेर खा भनेर लागेको।
ल मकै खानु नि त छ। म कतिखेर आइपुग्ने हो? म 4 बजी जानुभयो भट्ट लाउन, 80 रुपियाँ ठाउँ भट्ट लाउनु जानुभयो नि त। बिहान नि म गएर आएँ। कति बेर हो अब त्यहाँ कुलो सुलो बनाउने भनेको थिएँ।
कुलो बनाउने भने अब आफै गयो हुन्थ्यो नि त, फेरि बनाएन होला नि।
होइन, मम्मी गसी नै हुन्छ। मम्मीले नि अब अलिअलि झारपात यताउता त फालिहाल्नुहुन्छ नि होइन?
लाउने कि अनि?
लगाइहाल्नुहुन्छ नि भट्ट। अघि नै 1 घन्टा भइसक्यो मम्मी। लगभग 5:30 हुन लागिसक्यो नि।
म लिएर आयो धन्न त कस्तो।
अनि दिमाग नै है। ल let's go, म मास्टरतिर लागेँ। यो my God, हाम्रो नानी पनि फ्याट्टाइ। आऊ ल नानी, तिमीलाई चाहिँ म एउटा उपहार स्वरूप खोया दिन चाहन्छु। ल खाऊ, तिम्रो लागि खोया तयार छ। ए ए त्यस्तो हो अहिले फ्याट्टै।
बिजोग रमाइलो भइरहेको होइन, त्यो विमल लाग्छ।
बिजोग रमाइलो छ है, खतरा रमाइलो छ। कस्तो छ त नि?
यहाँ धोते पऱ्यो त मलाई मकै देख्यो।
नानीको बारे सक्दिनँ भनेर नि त अनि। ल अब चाहिँ माथितिर जानु पऱ्यो नि त, चट्ट भएर जाउँ। Let's go. ल गाइज, अब यसो मिलतिर लच्किनु पऱ्यो भनेर।
अलि यो समात है यो।
किन?
यो खोजिएला।
ल ल आमा गएँ। अब कति के कति हुन्छ मिल, अब भरे बेलुकातिर कुट्नुहुन्छ होला काशी दाइले। चट्ट पारेर अब गाउँतिर जान नि पर्ने थियो। अनि यता अब गाउँतिर जाने बेलामा चाहिँ अब त्यही गाउँमै पर्छ नि त मिल। अनि चट्ट पारेर चाहिँ अब धान खर्च निकाल्नु पऱ्यो नि त असारमा। ल let's go, अब गाउँतिर गएर चाहिँ यसो भेटौँ ल। ल अब चाहिँ बिराडिल माथि आइयो है गाइज। बाटो यस्तो छ, एक मिस गेम फिनिसवाला बाटो छ। फेरि यहाँबाट तल गुल्टी अन्त कहाँ पुगिन्छ कहाँ फेरि। यही हो मिल। अब मिलमा भन्दा चाहिँ चट्ट पारेर चाहिँ घरमै राख्दा ठिक हुन्छ नि त। ए हजुरआमा, मैले त यतै ल्याएर राख्न लाएँ है। आमा, मैले त यहीँ ल्याएर राख्न लाएँ, यहाँ डिस्टर्ब नहोला नि त। ल आमाले त बेलुकाको लागि जोगाएर भनेर तरकारी सरकारी टिपेर केलाइसक्नु भयो। भोलि हो कि कहिले यो फेरि यो तरकारी आमा? तरकारी भरेलाई कहीँ दाइ खै त नि? भिडियो हो।
भिडियो।
ल हिँड्नु। ल आयो शिवानी। शिवानीले नुहाएर चट्ट राम्रो भइछिन् आज चाहिँ। शिवानी शिवानी है यो चाहिँ फेरि हाम्रो को अरे तिमी? तिम्रो बाबा नाम के हो भनिदेऊ त? दिनेश घिमिरे। अनि मम्मीको नाम? उसको छोरी हो होइन?
अहिले आउँछ अरे दाइ।
अँ अहिले आउँछ। हजुरआमा हुन्छ नानी? ल खै कहाँ अरे आमा ग्यास?
म डराउँछु, म कहिले होला होइन बाबु मैले।
यो ग्यास?
यो खोल्ने।
खै त लाइटर?
यसमा बसालेको आएन के।
लाइटर खोइ त? तल।
कुन बन्द होला।
खोले हे। यो ठुलोमा गर्नु न। ल अनि सिस्टी लागेको त सक्नुहुन्छ, बन्द आएर सक्नुहुन्छ। ल।
त्यो खोल्न मात्रै डराउँदैन।
हो, त्यो त डर लागिसक्यो बुढाबुढी भइसकेपछि। क्यार्नी। ल मैले यहीँ यत्तिकै मिल्काएँ है।
ल।
यत्तिकै। ल आमा।
आन्टी छिटो गर्नु पर्यो, छिटो।
घरमा गएर भात पाकेर खाने, गएर खाने मान्छेले के छिटो हो?
ल ल ल।
पकाउने मान्छेलाई त।
यो त अब तिरो तारो कति भयो भने सोधै आउँदा अङ्कललाई मोबाइल मात्र चलाउने हो तिमी।
पैसा हुन नि पर्ने सोध्नलाई त।
होइन, मैले ल्याएको छु बाबु, नजानु है, पैसा ल्याएको छु।
ल ल बाबा, त्यही धुला हाल्दै नि हुन्छ। पर्सि एउटाको ठाउँमा तिन चारवटा आउँछ अङ्कल। ल अब हामी जाने यो च्याट्ट पारेर है। ल हामी राति राति चाहिँ अब धान कुटेर फर्किँदैछौँ है। टक्क 8:30 बजेको अवस्थामा नानी, म अनि नानीको मम्मी, मेरो आन्टी चट्ट पारेर।
यस्तो टाउको दुखिरह।
यसो देखाइदेऊ न त्यो त मम्मीलाई नि लाइट बालेर। हो त्यही हो है आन्टी।
ए लमऱ्याङ लमऱ्याङ हिँड्न।
लमऱ्याङ लमऱ्याङ तरिकाले।
म चाहिँ आउँदाखेरि यस्तो गरेको चामल
नानी यो ढुटो नि यसो खप्ट्याउ नि त, गरुङ्गो भयो कि मलाई।
लाउरेको तपाईँ गरौँ हुन्छ।
लाउरे रे, जङ्गली लाउरे।
ऊ धन्नले लाउरे चाउरे भन। म चाहिँ अघि
त्यही हो, हामीलाई अलिक गाह्रो भइरह हिँड्नलाई। अहिले भर्खर नानीले यहाँ चाहिँ बाघ भेट्यो अरे।
बाघ होइन खै कि के हो त्यो, वन बिरालो हो कि वन चितुवा हो कि, यस्तो कसलाई मान थालेको म त त्यहाँ मान्छेले।
आन्टी चाहिँ टुई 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 परेर फेरि आन्टीको भरे चाहिँ
फाइदा भयो। अहिले नै यो चामल भएको बोरा बोकाउन लाएको थिएँ, अहिले ढुटो बोकाउन खानु।
ल
म एकदम खुसी छु अहिले।
खुसी अहिले चामल।
त्यहाँ मेरो भिडियो हाल्नु, फोटो हाल्नु थमेलमा।